राज्य सत्तामा पुगेका मान्छेहरूले चाहिँ उनीहरूलाई अभाव कहिले पनि हुँदैन।
अब छैन र भोलि गाडी आउँछ 11 बजे, तब लाइन लगाएर पाउँछ रे।
यही तवरले 2-4 दिन अरू लम्बियो ग्यास अभाव भयो भने फेरि अब सडकमा आउनुको अर्को त विकल्पै छैन त।
ग्यास पाइरहेको छैन के सर, म मात्र होइन, यति धेरै मान्छेको पीडा छ। पब्लिक 300 जना छ, तर ग्यास कति 80वटा पठाइरहेछ।
5 घन्टा दाइ।
5 घन्टा?
हजुर।
अनि झ्याप्पै बल लगाएर बोक्नु भएको छ, कति दिनलाई पुग्छ यो?
हजुर दाइ, अब यो 2-2.5 महिनालाई पुग्ला।
महिनालाई?
हजुर दाइ।
सरकारले त ग्यासको अभाव छैन, हाहाकार छैन भनिरहेको छ, तर दृश्य यही नै हो। उपभोक्ताहरू आयल निगमकै परिसरमा आएर ग्यास सिलिन्डर लिएर बसेका छन्, तर उनीहरूले ग्यास पाइरहेका छैनन्। बिहान 11 बजेदेखि लाइनमा बसेकाहरूले अहिले 5 बज्दासम्म पनि लाइनमा बसिरहनु नै परेको छ, ग्यास आएकै छैन। कम्पनीले आश्वासन दिएर राखेको छ। यो अवस्था काठमाडौँमा मात्र होइन, देशभर नै छ र देशभर नै ग्यासको अभाव चर्किएको छ, तर सरकार कानमा तेल हालेर बसेको छ। कहाँदेखि आउनुभयो?
सानेपादेखि।
सानेपादेखि? ग्यास पाउनुभयो?
पाएको छैन।
कति दिन भयो ग्यास नपाउनु भयो?
आज एक हप्ता भइसक्यो।
एक हप्ता भयो। अनि यहाँ आउँदाखेरि पनि के भन्नुभयो त?
भन्छ भोलि आउनु रे 11 बजेतिर।
ए, अनि अब भोलि 11 बजे आएर कतिखेर पाइन्छ भन्ने छ?
थाहा छैन, भन्छ गाडी अब छैन र भोलि गाडी आउँछ 11 बजे।
हजुर।
तब लाइन लगाएर पाउँछ रे।
अब यो ग्यासको अभाव त बिचमा थिएन भन्दै थियो, अहिले पनि छैन भन्दैछ सरकारले, के कारणले भइरह होला?
बिचमा त थिएन, आज 10-15 दिन चाहिँ त्यस्तो अभाव भएछ, बिचमा थिएन।
दुःख पाइयो त्यसो भए।
दुःख पायो।
कहाँदेखि आउनुभयो?
म अहिले चाहिँ भर्खर किर्तिपुरबाट आएको।
किर्तिपुरबाट। अनि ग्यास पाइने भयो त?
छैन भन्नुहुन्छ, खै सूचना केही पनि छैन, फोन गरेको कलै रिसिभ हुँदैन।
कति दिनदेखिबाट यो ग्यास सर्टेज भयो?
ग्यास सर्टेज भएको हाम्रो त यो भर्खरै हो, हिजो मात्रै सर्टेज भएको थियो।
हजुर।
तर सर्टेज चाहिँ अस्ति नैदेखि देखाइरहेको हुनुहुन्छ।
हजुर। अनि जस्तो यहाँ फोन गरेर सोध्नु भएन कति छ के छ भनेर?
फोन गरेको कल रिसिभ भएन।
हजुर।
अहिले भर्खरै पनि फोन गरेर आएको, मसँग कल लग्नै छ, इतिहास नै छ, दुईचोटि फोन गरेको फोनै रिसिभ भएन।
फोनै रिसिभ हुँदैन। अनि त्यसपछि आयो, आउँदाखेरि छैन भनेर फर्किनु ए, फेरि भोलि आउनु पर्ने भयो होइन लिएर?
भनेर पठाउन लाग्नु भयो। पर्ने भयो फेरि।
दुःख भयो। किर्तिपुरदेखि भने त टाढा भयो नि है यहाँसम्म, टेकुसम्म।
हजुर। हजुर।
ओके, के भन्नुहुन्छ गभर्मेन्टलाई?
अब के भन्ने, अब अलिकति जनगुनासो बुझिदिनु पर्ने, केही नभए सूचनै राखिदिनु पर्ने। अब होइन अहिले दुःख गरेर यहाँ नपुगेर फेर त जानु पर्यो, त्यो राम्रो भएन भन्ने कुरा हो, नत्र आउँथेनौँ।
कति बजीदेखि आएर बस्नुभयो लाइन?
म त सर लाइनमा बिहान आएको।
हजुर।
होइन, अघि फेरि अफिस गएँ, अफिस जानै पर्यो, बिहान बेलुकी बालबच्चा पाल्नै पर्यो होइन। अब मेरो भनाइ के हो भने चाहिँ हामीले ट्याक्स तिरेर राज्यलाई पैसा तिरेर हामीले खान नपाउने अवस्था भनेको चाहिँ एकचोटि देश जलेर खरानी भएर देशमा केही परिवर्तन आउँछ भनेको हामीले त्यही फेरि व्यवस्था चाहिँ अहिलेसम्म हामीले दुःख पाउनु पर्ने हो त। अब ड्युटी गर्नै पर्यो, सुत्केरी महिला छ घरमा, अब ग्यास मैले त केही छैन, म त बाहिर खाए पनि हुन्छ, ऊ बिचरा बिहानदेखि खाएको छैन, समस्या छ सर, अब गर्ने के?
घरमा। अनि यहाँ के भन्नुहुन्छ त? बिहानदेखि लाइनमा
यहाँ के भन्नुहुन्छ भने चाहिँ आउँछ भन्नुहुन्छ, कहाँबाट आउने हो? डिपोमा दिएपछि त हामी त यहाँ आउन आवश्यक छैन। हामी त तपाईँको टेकुबाट हिँडेर यहाँबाट पठाओबाट लग्नको लागि हामीलाई कति चार्ज लाग्यो भन्नु त? अगाडि चाहिँ तपाईँको हाफ सिलिन्डर दिए हामीलाई होइन, आधी सिलिन्डर दिँदाखेरि पनि लुटे, 1200 लगे, 1200 दुना कति भयो? 2400 पऱ्यो। अब त्यो 15 दिन पनि टिकेन त्यो सिलिन्डर, अब फुल सिलिन्डर पाएन फेरि अभाव गरे। अब यो के हो त? फुल सिलिन्डर गर्दाखेरि अभाव गर्ने, हाफ सिलिन्डर चाहिँ जनतालाई पब्लिकलाई पेल्न खोज्ने होइन, राजस्व हामीले तिर्नुपर्ने, हामीले पैसा तिरेर चाहिँ हामीले बाँच्न पाउने अधिकार हाम्रो खै भने के नेपालमा हामीले गर्ने के? पढे लेखेको युवाले भर्खर म मेडिकल सेक्टरबाट भर्खर बिरामी हेरेर आउँदैछु म। अब यही हो त देशमा सुशासन, हामीले पाउने यही हो त अधिकार सर होइन? किन लाइन यहाँ हेर्नु न, अधिकांश मान्छेहरू चाहिँ तपाईँको चाहिँ बाहिरबाट आएका मान्छेहरूले दुःख पाइरहन् होइन। हामीले ट्याक्स तिरेका छौँ राज्यलाई, हामी पैसा तिर्न पनि तयार छौँ। बढेको चाहिँ उताबाट बढ्यो भनेको छ ग्यास 2160 भनेको छ, 2200 2300 पनि लगाएन घरमा पुर्याउनुको लागि। 1200 तिरेका छौँ हाफ सिलिन्डरको रेगुलर, भनेपछि हामीले खान पाउने बाँच्न पाउने अधिकार खोइ भने के?
सरकारले त अभावै छैन ग्यासको, यो उपभोक्ता आत्तिएर अतालिएर स्टोर गर्न लाग्दाखेरि यस्तो भयो।
हो, राज्य सत्तामा पुगेका मान्छेहरूले चाहिँ उनीहरूलाई अभाव कहिले पनि हुँदैन। हामी जस्तो निमुखा गरिब, हामी जस्ता विद्यार्थी, हामी जस्ता चाहिँ अब के अरे चिकित्सकहरूलाई अभाव हुने हो कि सर? उनीहरूलाई अभाव नै छैन। यहाँ अहिले पनि ग्यासको 10वटा सिलिन्डर हुने मान्छेलाई त अभाव नै छैन नि, उनीहरूसँग पैसा छ।
हामीसँग त छैन, हामी त एक दुईवटा सिलिन्डर राख्ने हो, आएपछि तुरुन्त लिने हो ग्यास। हामी त स्टक गरेर राख्ने हामीसँग पैसै हुँदैन नि, होइन?
त्यो स्टक गर्छन् भन्यो भने त नगराउने काम राज्यको होला होइन?
अब नगराउने काम राज्यको कसरी निगरानी गर्यो सर? प्रत्येक डिपोमा दिएको भए यत्रो लाइन बसेर यहाँ यस्तो लफडा गर्नु पर्थ्यो त? यहाँ आउने ग्यास चाहिँ डिपोमा किन गएन? हाम्रो घर नजिक चाहिँ हामीले किन पाएनौँ त? मेन कुरा त्यो हो प्रश्न मेरो। मान्छेहरू चाहिँ ट्याक्सी चढेर, मान्छेहरू चाहिँ पठाओ बुक गरेर लिनुपर्ने हो ग्यास,
त्यही पनि आउँदा पनि पाइरहनु भएको छैन। फेरि
आउँदा पनि पाइराखेन भनेपछि आउँछ अरे टिपाउनुहोस् अरे लाइन 160 भन्दा माथि गइसक्यो अरे, तपाईँको पालो कतिखेर आउँछ? अब डिपोले 60वटा 80वटा झाडेर लिन्छ, त्योभन्दा उसले के गरोस् अरे? त्यो त हाम्रो जिम्मेवारी होइन नि त। हामीले पैसा तिरिसकेपछि हामीले खाना पकाउनको लागि ग्यास पाउनु पर्यो।
कहाँदेखि आउनुभयो?
म अहिले आएको चाहिँ किर्तिपुरदेखि।
किर्तिपुरदेखि। पाउनुभयो ग्यास?
ग्यास पाइएको छैन सर, म बिहान 11 बजेदेखि छु म त, हो पाएको छैन।
कति बजीदेखि हुनुहुन्छ लाइनमा? 11 बजीदेखि। अहिलेसम्म पाउनु भएन। अब यहाँ बस्दाखेरि चाहिँ दिमागमा के आउँदो रहेछ यो लाइनमा, लामो लाइनमा, फेरि दिउँसभरि घाममा
अब यो यहाँ बसिरहँदा खास अब दिमागमा अब हामी सबै जति पनि यहाँ बसिरहेको छौँ नि त ग्यासको अभाव भएको हुनाले अब यो अब सरकारले नै खासमा अब व्यवस्थापन राम्रो तवरले अब गरिदिएन भन्ने लाग्छ कि। जस्तो योभन्दा अगाडि पनि अब सरकारले केही गरेन आदि आदि यस्तै यस्तै विभिन्न बहाना नारा सारा के के गराएर अब यो सिङ्गो अब यो नेपालको विभिन्न संरचनाहरू ध्वस्त बनाएर नयाँ सरकार आइसकेपछि पनि अब यो सामान्य एउटा सिलिन्डरकै लागि यत्रो अब तडपिनु पर्ने हो भने त खास अब जोसुकै आए पनि जेसुकै भए पनि खास अब मतलब रहन्छ, केही हुँदो रहन्छ भन्ने टाइपको अब फिल हुँदो रहेछ कि।
फिल हुँदो रहेछ। हजुर। अब जस्तो छ नि यहाँ त तपाईँले धेरै उपभोक्ताहरू भेट्नुभयो, अब मान्छेको त समस्या हुन्छ नि त, किनभने चुलो निभेपछि मान्छे आउने हो होइन, बेलुका पकाएर खाने बाटो नै बन्द भएपछि मान्छे आउने, त यहीँ आउँदा नि नपाउँदाखेरि चाहिँ आवाजहरू उठ्दैन रहेछ, यहाँ मान्छेहरूसँग कुरा हुँदैन रहेछ, कम्पनीको आयल निगमको मान्छेहरूसँग।
हो, त्यो मैले यहाँ बसिरहँदा अब हजुरहरूले जस्तै यसो मान्छे एकाध जो भेट्यो के छ कसो छ आदि आदि सोधिरहेको छु होइन। खासमा अलिअलि व्यवसाय सञ्चालन गर्ने आदि आदि जो छ नि त उनीहरूलाई पनि अब त्यो लोकल डिपोले अलि बेसी पैसा लिएर हो कि के हो, उनीहरू चाहिँ खास मैले देखाएको छैन। अब यहाँ आउने चाहिँ कोही अब पढ्ने लेख्ने आदि आदि हुन्छ नि त, उसले त अब अलिअलि पैसा बचत भयो भने अब यो केही बरु आफ्ना अरू आवश्यकता परिपूर्ति गर्नुपर्छ, एउटा एक्स्ट्रा ग्यास राख्नुपर्छ भन्ने टाइपको मनस्थितिमा सेट गरेर त्यो तवरले त अघि बढ्दैन नि त।
हजुर हजुर।
अब यस्तो खालको समस्या म आफै पनि अब 2-3 वर्षदेखि यता बसिरहेको छु होइन।
हो,
अब यस्तो समस्या त कहिल्यै थिएन, त्यही लोकल डिपो जहाँ जहाँ हुन् अब त्यहीँबाट पाइन्थ्यो, बरु अब आज नै भोलि भन्यो भने कहिलेकाहीँ 1-1.5 दिन अब वेट गर्नुपर्ने एउटा पाटो थियो कि यति धेरै ठुलो समस्या भएको थिएन। त्यो भएको हुनाले अब यसले चाहिँ अब यो अत्यन्त के भन्छ कष्टकर तवरले काठमाडौँमा स्ट्रगल गरेर जो बसिरहेछन् अब यो उनीहरूलाई चाहिँ बेसरी असर गरेको छ होइन। यदि अब यो कृत्रिम अभाव सिर्जना गरिएको हो भने पनि अब यो सरकारले चाहिँ यसमा चाहिँ तदारुकता देखाएर अब त्यसो कृत्रिम अभाव गर्ने कोही अब डिपोहरू आदि आदि छ भने त्यहाँ चाहिँ निगरानी गर्नुपर्छ। अब यदि अब यही तवरले 2-4 दिन अरू लम्बियो ग्यास अभाव भयो भने फेरि अब सडकमा आउनुको अर्को त विकल्पै छैन त।
यहाँ झन्डै नेपाल ग्यासका उपभोक्ता मात्रै 300 भन्दा बढी होलान्। आज नेपाल ग्यासले जम्मा 160वटा ग्यास आउँछ भनेको छ र बेलुकाको 5:30 हुन लागिसक्यो। अहिलेसम्म उपभोक्ताहरू लाइनमा नै छन्। जो 160वटा पाउँछु भनेर नाम टिपाउनु भएको छ उहाँहरू प्रतीक्षामा हुनुहुन्छ। तर भर्खरै यहाँ करिब 80वटा ग्यास झऱ्यो। यसले यो दृश्यले देखाउँछ कि मान्छेहरू कति पीडामा छन्, कति समस्यामा छन्। यस्ता समस्यामा परेको उपभोक्ताहरूको घरमा चुलो निभेको छ। कतिपयसँग त बाहिर गएर खाने अप्सन पनि हुँदैन, होटलसम्म गएर खाने खर्च पनि हुँदैन। त्यस्ता उपभोक्ताहरू भोकै बस्नुपर्ने अवस्था हुन्छ ग्यास नपाउँदा। सरकारले यो आवाज कहिले सुन्छ, कसरी सुन्छ, कहाँ सुन्छ? उपभोक्ताहरूले यही प्रश्न गरिरहेका छन्। ग्यास नपाएका उपभोक्ताहरू यति धेरै छन् आयल निगम परिसरमै, हेर्दा नै जात्रा लागे जस्तो छ। तर के गर्ने, धेरै उपभोक्ताले यहाँ ग्यास पाएका छैनन्। धेरै उपभोक्ताहरू त त्यतिकै बाटोबाटै फर्किरहनु परेको छ। जहाँ सुरक्षाकर्मीहरू बसेका छन् उनीहरूले यो ब्रान्डको ग्यास छैन भनेर बाटैबाट फर्काइदिइरहेका छन्। जो जति भित्र आउन पाउनु भएको छ उहाँहरूको पनि गुनासो त्यही नै छ कि ग्यास पाइएको छैन। उहाँहरूको अर्को एउटा प्रश्न पनि छ कि ग्यास कहाँ गइरहेको छ। सरकारले भनिरहेको छ नियमित रूपमा ग्यास जति आउनुपर्ने हो भारतबाट त्यति नै आइरहेको छ र उद्योगहरूमा बोटलिङ पनि भइरहेको छ। तर उद्योगहरूले बोटलिङ गरिरहेको ग्यास चाहिँ कहाँ गएको छ? अनि उपभोक्ताको घर नजिकको डिलरमा ग्यास किन पाइँदैन? आयल निगमको टेकुकै डिपोमा आएर ग्यास किन लिनुपर्छ? सरकारले यसको सही जवाफ, उपयुक्त जवाफ र उचित जवाफ पनि दिन सकेको छैन।
उपभोक्ताहरू यसबाट आक्रोशित पनि छन्।
किर्तिपुर, म पुरै किर्तिपुर घुमिसक्यो कि 5 दिनदेखि म ग्यासको पछाडि छु। हामीहरूलाई ग्यासको लागि भनेर घरकोले कति पैसा दिन्छ? 2000 2200 होइन? 5 दिनदेखि ग्यास नपाएपछि हामीले बाहिर खानु बाहेक हामीसँग विकल्प छ?
छैन,
छैन। बाहिर खायो भने हाम्रो पैसा त ग्यासको पैसा सिधिसक्यो।
सकिसक्यो।
अब घरको मान्छेले हामीले के भन्ने? ग्यास पाइरहेको छैन के सर, म मात्र होइन, यति धेरै मान्छेको पीडा छ। हेर्नु न, यहाँ 500 जना त नहोला, 300 मान्छेभन्दा बढी छ क्या यहाँ। पब्लिक 300 जना छ, तर ग्यास कति 80वटा पठाइरहेछ। के भन्ने योभन्दा बेसी?
कम्पनीको मान्छेले के भनिरहेछन् त?
कम्पनीको मान्छेले कोही देखेकै छैन। तपाईँ देख्दै हुनुहुन्छ कोही कम्पनीको मान्छे?
ए, कोही पनि छैन।
अब कोसँग गएर लड्ने? उनीहरू पनि भन्छ, पुलिसलाई गयो भने पुलिसहरूले के भन्नुहुन्छ, हेलो सरकारमा जानुहोस् रे। हेलो सरकारमा कल गऱ्यो भन्छ हामीहरू यस्तो गर्दैछौँ, धेरै कल आयो रिसिभ गर्न सकेनौँ रे, होइन? अनि पुलिसहरू यस्तो पनि भन्दै हुनुहुन्छ धेरै, हामीहरूले पनि 5 दिनदेखि नाम लेखाएको छ, हामीले पाइरहेको छैनौँ भन्छ। अनि हामीले कसलाई सोध्ने, कसलाई भन्ने क्या, पीडा कसलाई पोख्ने? मिडियाहरू पनि यहाँ हुनुपर्ने हो नि। तपाईँ बाहेक कोही मिडिया देख्नुभयो? तपाईँ आफै भन्नु न, देख्नुभयो हजुरले कोही मिडिया? छैन। मिडियाहरूलाई त गृहमन्त्री जनकपुर जानुभयो, बालेन शाहले यो गर्नुभयो, बालेन शाह टोइलेट जानुभयो, यो छाप्दै बस्नु परेको छ होइन? बालेन शाहको विरोधी होइन के, तर यो सिस्टममा जे भइरहेछ नि धेरै भइरहेछ कि सर, पाइरहेछ त। यत्रो यत्रो रेस्टुरेन्ट चलाउनेले पाइरहेछ, हामीहरूले किन पाइरहेको छैन? असली कुरा त यो हो नि त। एउटा स्टुडेन्ट बिचरा, ल म आफ्नो कुरा गर्छु, म 7 देखि 10 क्लास जान्छ, त्यसपछि म ग्यासको लागि भौतारिँदै हिँड्नु सर, भौतारिँदै हिँड्दा पनि पाइरहेको छैन के।
त्यही त।
मेन प्रब्लम is त्यो के। अब के गर्ने हामीले?
अनि डिपोहरूले के भन्छ त?
ग्यास डिपोहरूले के भन्छ, छैन छैन भने चाहिँ हामीले के भन्नु पाउँछ?
लोकल छैन।
पाउँदैन नि।
के भन्नुहुन्छ त गभर्मेन्टलाई?
गभर्मेन्टलाई के होइन, हामीहरूले कर तिरेको छ, हामीहरूलाई पैसा तिरेर हामीले ग्यास मागिरह हो, ग्यास मागिरह होइन कि किनिरह हो। किन्न चाहेपछि पाउनुपर्छ होइन? छ के यिनीहरूमा पनि धेरै भ्रष्टाचारी छ के। सरकारले ध्यान दिनुपर्ने त यहाँ हो नि होइन? अनुगमन गर्नु पर्यो, कहाँ ग्यास दिइरहेछन्, कतै छैन ग्यास। तपाईँ आफै भन्नु न, हजुरले यत्रो मान्छे आउँछ त यो यहाँकै मान्छे, यहाँको मान्छे हुँदै होइन के। म जस्तै कोही किर्तिपुरबाट कोही कहाँबाट यहाँ पाउँछ भनेर। हामीसँग पहिला थियो तारा ग्यास है, तारा ग्यास थियो। अनि हामीले धेरै ठाउँमा खोज्यौँ, अनि एउटा नेपाल ग्यासको त्यहाँ पुग्यौँ। उहाँ दाइले भन्नुभयो हामीसँग एक्सचेन्ज गरेर लग, टेकुमा पाउँदैछ भने। हामीले एक्स्ट्रा चार्ज तिरेर ल्याएर आयो, तर यहाँ आउँदा ग्यास छैन।
ग्यास छैन।
के गर्ने? हाम्रो पीडा कसैले बुझ्दैन कि सर। अस्तिसम्मको डाइलग थियो नि, के डाइलग थियो? धनी नेता नै गरिब नेता भयो भने लुट्छ अरे, तर धनी नेता भयो भने गरिबको पीडा बुझ्दैन क्या सर। यो चाहिँ हो।
अब स्थानीय सरकार कामै छैन ल यस्तो, अब त्यो सुतेर बसेको सबै। नत्र त्यो स्थानीय सरकारलाई थाहा छ नि त यार, आफ्नो एरियामा कतिवटा डिलर छ उसलाई थाहा छ, कत्रो थाहा छ उसलाई होइन। जबकि अब यस्तो सूचना आएपछि अब केही हाहाकार हुनेवालै छ, उसलाई सबै थाहा छ। भइसक्यो के गर्नुपर्छ, स्थानीय सरकार सबै परिचालन गर्नुपर्छ क्या होइन। आफ्नो नगर पुलिस हुन्छ या आफ्नो कोही भोलिन्टियर मान्छे पनि लिएर पनि त परिचालन गर्न सकिन्छ नि त। सबै खाली, सबै खाली गयो भने छैन मात्रै भन्छ, सबै छैन मात्रै भनिदिन्छ।
अनि के सटरै झारे हुन्छ कि सटर खोलेर खाली राख्यो?
सटरै पुरै बन्दै छ नि मोराहरूको।
अनि सटर किन बन्द गरेको?
त्यही त हो, त्यो सटर खोलेर स्थानीय सरकार चाहियो के। यहाँ निकै राम्रो निकै मिठो जवाब के पायो भन्दाखेरि हामी बिहान 11 बजे टु 5 बजे हाम्रो ड्युटी भन्यो। 11 बजे त 5 बजे ड्युटी हो भने त एकदम बिल्कुल हातमा ट्याक ट्याक हुनुपर्छ क्या। यो नै कि एकचोटि बाँड्यो 17वटा, त्यसपछि त्यही गाडी फेरि दुबारा लिन गयो, अनि 4 घन्टापछि फेरि आयो, अनि त त्यसो त भरे के अरे 5 त त्यसै बजिहाल्यो नि। आज हामीले 8 बजीसम्म गरिदिउँ न, भोलि 8 बजीसम्म गरिदिउँ, 4 दिनपछि त बिल्कुल सामान्य भइहाल्छ नि। तर 4 दिन चाहिँ हामीले चाहिँ आफ्नो सम्झेर चाहिँ ओटी गरिदिउँ क्या, कसैले दुःख नदिउँ होइन। या त चुप लाएर बस्यो, अब त्यही हाफ डे ठिकै थियो, आनन्दै थियो, मजा जति पनि पाउँछ डिलरमा। अब जब के अरे मिडियाबाट फुकिदिइहाल्यो, फुकिदिएपछि त लुकाउनु सुरु भइहाल्यो। अब त्यो लुकाउनु नै छैन, फेरि अनुगमन छैन।
आज कति जस्तो दिनमा कति जति सिलिन्डर गइरहेछ तपाईँहरूको यसो अनुमान?
हाम्रो चाहिँ एचपी हो, हाम्रो एचपी चाहिँ आज 160 गयो।
ए, तपाईँ एचपीबाट मात्रै हो?
हजुर, नेपालको चाहिँ उता हो।
ए ओके। नेपाल ग्यासको कता उता छ?
हजुर
ए ओके। अनि यहाँ चाहिँ कर्मचारीहरू तपाईँहरूको ग्यास उद्योगको तपाईँहरू आफू आफू आएर बस्नुहुन्छ?
हजुर, आफ्नो
ए ओके। ए आज 160वटा। अनि तर तपाईँको पनि यहाँ धेरैजनाले नपाउनु भएको भनेर आउने जाने भइरहेछ।
होइन, हाम्रो मान्छे हुनुहुन्न नि, मान्छे नभएर बल्ल बल्ल सकायो। अनि
ए ओके।
हजुर, नेपालको चाहिँ अहिले नेपालको चाहिँ अहिले आउँदैछ दुई गाडी।
ए ए ओके। कति बजे आउँछ यहाँ त मान्छे? बिहान 11 बजीदेखि आएर बस्यो, नेपाल ग्यास पाएनौँ भन्दैछ।
होइन, दुई लट त गइसक्यो अहिले, अब अर्को 160 आउनु चाहिँ त्यति हो।
हजुर,
एक दुई लट त हामीले बाँडिसक्यो नि, गुनासोको सबै त आइहाल्छ।
160वटा आउँदैछ। अनि किन काठमाडौँमा नेपाल ग्यासको चाहिँ सबभन्दा धेरै सर्टेज चाहिँ किन भइरह्यो नेपाल ग्यासकै चाहिँ?
अब उसको पहिलादेखि नै डिमान्ड हाई छ, अब कस्टमर धेरै छ, त्यही भएर चाहिँ अब सर्टेज धेरै भयो होला।
हजुर हजुर।
फेरि माग पनि धेरै छ क्या फेरि, त्यही हो।
हजुर। अनि यहाँ अलि धेरै ल्याउन सकिन्थेन किन एकदमै थोरै यहाँ चाहिँ झन्?
होइन आज त फर्स्ट सुरु भएर चाहिँ हाम्रो चाहिँ ऊ भयो क्या। अब हाम्रो सबै स्टाफ मिलाउनु पऱ्यो होइन, म्यानेजमेन्ट गर्नु पऱ्यो, गाडीको सिस्टम मिलाउनु पऱ्यो।
हजुर हजुर हजुर।
भोलिदेखि त योभन्दा पनि धेरै सहज हुन्छ कि भोलि।
सहज हुन्छ, सहज हुन्छ, मान्छेले कुर्नु पर्दैन, आएर सरासरी लान पाउँछ।
कुर्नु पर्ने भन्दा पनि अब 10-15 मिनट आधा घन्टा त कुर्नु परिहाल्छ।
हजुर।
अब त्योभन्दा त अब बेसी के भन्नु मैले।
अनि यहाँ नेपाल ग्यास चाहिँ अब यहाँ मात्र हो कि डिपोहरूमा पनि जान्छ, के छ व्यवस्था?
डिपोमा गएर हाम्रो डेली 12,000 11,000 गरिरहेछ।
हजुर
तपाईँ त्यो हेर्नको लागि आइल निगम पेजमा हेरे पनि भयो, त्यसमा पनि अब हामीले सबै बाहिर हाल्नुपर्छ कुन कुन डिलरमा कुन कुन ग्यास गयो अनि त्यो तपाईँहरूले पनि अब डिलरमा अब इन्फर्मेसन लिनु पऱ्यो, हामीलाई जस्तो इन्टरभ्यू लिनु पऱ्यो भनेर सबैले सक्यो भनिहाल्छन् अहिले त।
हजुर। तर जाँदाखेरि सकिसक्यो भन्छन् सबले। हजुर हजुर
तर लिनु पऱ्यो। अब हामीलाई जस्तो लेखेर अब तपाईँले कता कता ग्यास दिएको छ, कुन व्यक्तिले दिएको छ, त्यो सबै विवरण उनीहरूलाई लिनु सक्नु पऱ्यो, भन्नु पऱ्यो, त्यसपछि हुने हो कि सर।
हजुर हजुर हजुर। अब कम्पनीको प्रतिनिधि हुनुहुन्छ होइन, तपाईँले एउटा कुरा चाहिँ भनिदिनु, के कारणले गर्दा यो अभाव भयो हो?
हजुर हजुर। अब डिमान्ड हाई भयो, अब एक अस्ति हाफ हुन चाहिँ कतिले स्टक हाल्यो होला, अब यो फुल हुने बित्तिकै चाहिँ सबैको माग बढिआयो कि अब सबैलाई फुल ग्यास चाहियो।
ए
अब पहिला हाफ हुन ए हाफ छ म पछि ल्याउँला भन्यो, पछि ल्याउँला भन्यो, अहिले चाहिँ फुल भएपछि सबैलाई चाहियो। अब त्यही भएर एकैचोटि डिमान्ड हाई भयो कि यो हुने बित्तिकै
ए अब बजारबाट हाफ चाहिँ सकियो, हाफ सिलिन्डर चाहिँ सकियो।
हाफ सक्यो। अब आइल निगमले के त्यो त आइल निगमलाई सोध्नु पऱ्यो, हामीलाई भनेर हुँदैन। अब त्यो चाहिँ अब
अब त्यसो भए मान्छे फुल सिलिन्डर गर्न खोज्दाखेरि कुरेर बस्दाखेरि एकैचोटि धेरै डिमान्ड आएको।
हाइली डिमान्ड भयो कि यो चाहिँ एकैचोटि, त्यही भएर
ए ओके। अनि रेगुलर आउनुपर्ने ग्यास चाहिँ उद्योगमा आइराखेको छ इन्डियाबाट?
रेगुलर भन्दा त्यो चाहिँ हामीलाई त्यति थाहा हुँदैन, तर जति ग्यास आउनुपर्ने छ त्यति चाहिँ आएर।
ओके।
तर यो के भन्छ, यो पानीले गर्दा पनि कम आएर चाहिँ ट्याङ्कर आउनु मान्ने इन्डियन ड्राइभरहरू। अब पानी वर्षा त कहिले मुगलिन बन्द के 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 बन्द भन्छ, त्यही त हो नि।
बाटोले।
आज जस्तै आज हाम्रो आज 6 बजे पुग्नुपर्ने गाडी भोलि 6 बजे पुगेर हुन्छ कि, त्यही भएर चाहिँ लेट भएर चाहिँ पानीले भन्छ उनीहरू रोकेर
ए ओके, आउनलाई लेट भइरहेको हुन्छ। अब उपभोक्तालाई के भन्ने त? तपाईँको उपभोक्ता सबभन्दा धेरै छटपटाइरहनु भएको छ यहाँ,
होइन। अब त हाम्रो गाडी आउनेछ, अब भोलिदेखि चाहिँ योभन्दा धेरै सहज हुन्छ। आज हाम्रो म्यानेजमेन्ट हिजोदेखि त न्युज भयो नि आइल निगमले त, हिजो हामीलाई बाँड हिजो कोही थिएन, हिजो हामीले हिजो पनि 90वटा बाँधेर गयो। आज चाहिँ अब के भन्नु, अब हाम्रो पनि सिस्टम मिलेन, 81 सबै एकैचोटि भएमा सबै उ भयो कि हाम्रो पनि। अब
कतिले कुरिरहनु भएको छ अहिले?
अहिले 160।
160।
एक हातले उठ्छ खाली ग्यास पाइएन।
किन पाइएन?
अब नाम लेखाउनेले पाउँदो रहेछ, हामीहरू चाहिँ अहिले भर्खर आएको, अब दिन्न, अब भोलि आउने, अब भोलि पनि हाम्रो टाइम मिल्यो भने आउने हो, अब भोलि पाउँछ कि पाउँदैन हेरौँ। अब लाज पनि लजाउँछ कि यति गऱ्यो भने के भन्ने, अब यस्तै छ। मलाई चाहिँ सिधा कुरा, एकचोटि देश छोड्नुपर्छ, यो देशमा कहिले बस्दैन कि, यस्तो देशमा बस्छ। फर्स्ट एड चाहिँ भएको छु कि म, यस्तो सबभन्दा गइ गुज्रेको देश नेपाल भइसक्यो क्या। पहिला भन्थ्यो नि नेपाल यस्तो कहिले गुलामी गर्ने प्राउड फिल हुन्थ्यो क्या, अहिले यस्तो देशमा बस्छ फिल भइरहेछ।
नयाँ सरकार आएपछि नै आशा छैन।
अस्तिसम्म थियो, अब चाहिँ बिस्तारै बिस्तारै फर्स्ट एड भइरहेछ।
कहाँदेखि आउनु भएको थियो?
थानकोट
थानकोटदेखि। 5 घन्टा बस्दा पाइयो, धन्न पाइयो।
पाइयो धन्न।
अनि राम्रो भयो।
यस राम्रो सुविधा दिनुभएको छ भन्नु पऱ्यो। धन्न नपाउनु भन्दा पाउनु राम्रो हो नि मेरो विचारमा चाहिँ।
हजुर हजुर,
आफ्नो पर्सनल विचार हुन्छ, नपाउनु भन्दा पाउनु राम्रो।
पाइयो। खुसी?
हजुर एकदम खुसी दाइ।
कति बेर बस्यो?
5 घन्टा दाइ।
5 घन्टा।
हजुर।
अनि झ्याप्पै बल लगाएर बोक्नु भएको छ, कति दिनलाई पुग्छ यो अब?
हजुर दाइ, अब यो 2 2.5 महिनालाई पुग्ला।
महिनालाई।
हजुर दाइ।
सरकारले छैन भने पनि ग्यासको हाहाकार देशभरि नै छ। काठमाडौँमा त झन् यो एकदमै उचालिँदैछ र त्यो हाहाकारको लेभल निकै माथि जाँदैछ। उपभोक्ताहरू ग्यास नपाइने आशंकाले गर्दाखेरि पनि आफूसँग भएका खाली सिलिन्डर लिएर लाइनमा बस्न बाध्य छन्। सरकारले आश्वस्त पार्नुपर्ने छ कि ग्यासको अभाव साँच्चीकै छैन र उपभोक्ताले चाहेका दिन ग्यास पाउँछन्। तर सरकारको अनुगमन संयन्त्र पनि त्यतातिर लागेको देखिँदैन र सरकारका अरू निकायहरूले पनि उपभोक्तालाई आश्वस्त गर्न र ग्यास समयमै उनीहरूलाई दिन र ग्यासको यो ओभरअल समस्या जे जति छ त्यसको समाधानका लागि खासै पहल लिएको देखिँदैन। सामान्य रूपमा र नियमित रूपमा जे जे काम गर्नुपर्ने हो त्यही काम गरेर मात्र यो समस्या समाधान हुँदैन। उपभोक्ताको मनोविज्ञानमा अभावको डर पसिसकेको छ, त्यसले झन् बढी समस्या ल्याउने देखिन्छ। सरकारले हेलो सरकारमा फोन गरेर ग्यास पाइन्छ भनेको भए पनि उपभोक्ताहरूले ग्यास पाउने अवस्था त छैन। त्यसैले सरकारले उपयुक्त कदम चाल्नुपर्ने देखिन्छ। सिंहदरबारको झ्यालबाट हेरेर मात्र यो समस्या देखिँदैन, फिल्डमै आएर हेर्नुपर्छ, फिल्डमै आएर समाधान गर्नुपर्छ।